तल कोही टिकटक बनाउने, कोही हेर्दै बस्दै हुन्छ त्रिशुल भएको ठाउँमा। यो टावरबाट अवलोकन गर्दै हुनुहुन्छ र अब हामी थोरै मन्दिरतर्फ जान्छौँ। सल्लाहहरू सुसाइरहेको छ। यो सल्लाहको सल्लीबिर अथवा यो सल्लाहको पातमा चिप्लेट खेल्न कति रमाइलो लाग्छ, कति कस्तो दामी दृश्यहरू देखिन सक्छ यहाँ। यति राम्रो हावाहरू लागिरहेको छ। यो सुन्दर रमणीय ठाउँ देख्न सक्छौँ। त्यही त, फेरि हजुरलाई एकताल आउनुपर्ने हुन्छ। ल, हामी अब बिदा पायौँ है। शिविरको अब उपचार हजुरले लिइहाल्नुभएको छ, अब आफै पनि सिक्नुपर्छ क्या भनेर सोच बनाउनुहोस् न, होइन? ल, हामीको लाग्यो। ल, हुन्छ, हस्, हस्, ल, नमस्ते। ल, हामी हिँड्यौँ। अब बिदा मागेर अब फेरि हामी अगाडि यात्रा लागेको छौँ हामी। अबको यात्रा भने हामी त्यो माथिदेखिको टावरमा, भ्यू टावरमा रहेका छौँ। त्यो भ्यू टावरबाट फेरि हामी सुके पोखरी जाने भनिरहेको छ। हाम्रो टिम अलि अगाडि त्यहाँसम्म पुगिसक्नु भएको छ। हामी यात्रा चाहिँ अगाडि बढ्दैछौँ है। आज हामी अगाडि बढ्दैछौँ। हाम्रो ग्रुपहरू अगाडि जाँदै हुनुहुन्छ। सागर सर आउनुहोस् ल। यसरी हामी अगाडि जाँदैछौँ। हामी अझै अगाडि बढ्दैछौँ भ्यू टावरमा। भ्यू टावरको लागि हामी अगाडि बढिरहेका छौँ। हामीलाई यहाँ स्थानीय हाम्रो बुवाले पनि अगाडि लैदिनु हुन्छ। ए, सिमाना हो यो? ए, हामी ठ्याक्क लगाएर ओखलढुङ्गा र सोलुको, ओखलढुङ्गा र सोलुको सिमाना यो। यो यहाँदेखि यता तलतिरपट्टि ओखलढुङ्गा पऱ्यो भने त्यो पारि देखिएको खोटाङ पऱ्यो र यतापट्टि सोलु पऱ्यो। हो भने हामी यो माथि देखिएको यो त्रिशूल डाँडा, त्रिशूल डाँडा पनि हामी जान लागिरहेका छौँ। त्रिशूल देखिरहेको छ हामी माथि। त्यसरी बाटोमा गुराँसहरू फुलिरहेको छ। अब हामी यसरी चाहिँ अगाडि बढ्दैछौँ हामी। यो सरलसँगले भर्याङहरूमा यसरी अगाडि बढ्दैछौँ हामी। नजिकै यो फुलिरहेको छ, यो हाम्रो लाली गुराँसहरू फुलिरहेको छ यसरी रातो भएर। यो सिँढीहरू रहेको छ यो। नानीहरू उता फोटो खिच्दै हुनुहुन्छ। यसरी अझै अगाडि बढ्दैछौँ हामी। यहाँबाट हामी अगाडि बढिरहेका छौँ। ए बुढीमा, बुढीमा, बुढी पापा। यहाँबाट हामी हेर्न सक्छौँ यताको भ्यूहरू सरर कति रमणीय देखिन्छ। अझै हामी सिँढीबाट अगाडि बढ्दैछौँ। यसरी अगाडि बढिरहेका छौँ है। हाम्रो भाइ दौडिरहेको छ। त्रिशूल डाँडा, भ्यू टावर एकै ठाउँमा रहेको छ। अब हामी त्रिशूल डाँडा निस्किन लागेका छौँ। भ्यू टावर यता रहेको छ। गोपाल दाइज्यूको विशेष पहलमा बनाइएको यो भ्यू टावर। ल, हामी लास्टमा फाइनलमा हामी आइपुगेका छौँ। त्रिशूल डाँडा यो रहेको छ। त्रिशूल डाँडा यहाँबाट हामी हेर्न सक्छौँ। यो रहेको छ त्रिशूल। वाउ, वाउ, वाउ। यसरी हामी यो चाहिँ रहेको छ ओखलढुङ्गा। वाउ, दुधकोसी। क्या दामी, दामी, दामी सिन छ ल। वाउ, अत्यन्त रमणीय रहेको छ यो। हेर्न सक्छौँ। झन् यहाँबाट हेर्ने हो भने, यो भेगमा हेर्ने हो भने हाम्रो सिक्किममा रहेको तारेभिरको मलाई याद आइरहेको छ। तारेभिरको पनि यसरी नै तल खोला बगिरहेको थियो भने माथि गाउँहरू यस्तै रहेको थियो। यस्तो रमणीय गाउँहरू रहेको छ। वाह, पारी खोटाङ जिल्ला पर्नेछ। यो हामी ओखलढुङ्गा जिल्ला हामी हेर्न सक्छौँ यो। र यतापट्टि हाम्रो रहेको छ सोलु जिल्ला रहेको छ यो। पारी देखिने खोटाङको यो कति रमणीय देखिन्छ, कति सुन्दर देखिन्छ, तर तुवालोले अलि हामीलाई हेर्नलाई गाह्रो देखाइरहेको छ। बुवा, यो तल के गाउँको भनिन्छ यो? हजुर? ए, हजुर। ए, खोटाङ। त्यो दुधकोसीको उता पारीको त्यो होचेडाँडा, त्यो खोटाङ चाहिँ हो, के गाउँ पर्ने?
काभ्रे।
काभ्रे हो।
पल्लो काभ्रे ओल्लो हेपा भन्छ यो बाटो चाहिँ।
हजुर।
यो सल्ले भन्छ।
सल्ले हो।
हजुर।
हजुर।
यो हजुर, यो गाउँ चाहिँ? गाउँ यो तल्लो सल्ले माथिल्लो सल्ले, बिचमा सल्लाघारी छ र तल्लो सल्ले र माथिल्लो सल्ले भन्छ।
यो कुइबी त उसमा पर्यो।
ऊ पर त्यो ऊ पर पारीको रातो रातो टाढो छैन त्यो जङ्गल हो नि, त्यसको फेरि हो।
ओखलढुङ्गामा।
हजुर। कुमालटार। पल्लो रातो माथिटार भन्छ, त्यो पारीको केउलीटार भन्छ। मेरो गाउँ चाहिँ यो भित्र यो जङ्गलै भित्र चाहिँ यो ऊ त्यो बाटोको यतापट्टि छ।
ए रमणीय दृश्यहरू हामी हेर्दै अब फेरि हामी यता भ्यू टावरपट्टि जानेछौँ। भ्यू टावरबाट हामी देख्ने दृश्यहरूलाई हामी यो दृश्यबाट हामी हेर्नेछौँ। यो बिच बिचबाट देख्ने कस्तो रमणीय देखिन्छ। बसी यो रहेको छ यो भ्यू टावर। यो भ्यू टावरबाट देखिने यो अत्यन्त रमणीय दृश्यहरू हामी देख्छौँ। नजिकै एउटा मन्दिर पनि बनाइएको छ, सायद त्यो मन्दिरमा हामी जान सक्यौँ भने मन्दिरमा पनि पुग्नेछौँ र पुगेन नभए भने पनि यहीँबाट हामीले देखाउन सक्यौँ। यो भ्यू टावरबाट देखिने दृश्यहरू हामी अवलोकन गर्दैछौँ। एकदमै धेरै हावाहरू लागिरहेको छ। यहाँबाट देखिने दृश्यहरूमा हामी यहाँलाई यो कैद गरेर देखाइरहेका छौँ। हाम्रो नानीहरू तल कोही टिकटक बनाउने, कोही हेर्दै गर्दै हुन्छ त्रिशूल भएको ठाउँमा। यहाँबाट देखिने यो माथिल्लो भेगपट्टिको भागमा यस्तो हरियाली देखिन्छ। सँगै यो हरियालीको सँगसँगै तल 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 झर्दै आउँदाखेरि फेरि फेरिमा हामी गाउँहरू देख्न सक्छौँ, जुन गाउँलाई हामी नेचा सल्यान भनेर हामी नेचा सल्यान गाउँपालिका भनेर हामी चिन्ने गर्दछौँ। र यो रहेको छ हाम्रो बजार, बजार एरिया रहेको छ। यो अत्यन्त रमणीय देखिन्छ यो नेचा सल्यान गाउँपालिका। यसरी चाहिँ हामी आज अब सायद भोलिको दिनबाट हामी यो ठाउँ छोडेर हामी आफ्नो गन्तव्यतर्फ हामी लाग्नुपर्ने हुन्छ। त्यसरी पनि हामी अहिले भर्खरै हामीले हेर्न सक्यौँ, यहाँ फुर्के पोखरी यहाँनिर रहेको थियो। यहीँबाट हामी आयौँ। एकैछिन हामी यो घरमा बसेर हामी केही चिसो पनि लियौँ र पर देखिन्छ यो बजारमा, बजारहरू अलिअलि देखिन्छ, मधुर देखिए तापनि यो नजिकै रहेको बजार यस्तै रहेको छ। यहाँबाट देखिने यो हिमालका दृश्यहरू अत्यन्त रमणीय छन्। यो रमणीय दृश्यहरूको साथमा हावाले पनि हामीलाई हावाहरू पनि लागिरहेको देख्न सकिन्छ। यो दृश्यहरू यहाँले पनि अवलोकन गर्दै गर्नुहोस्। सबैजना अवलोकन गर्नुहुन्छ, भ्यू टावरबाट अवलोकन गर्दै हुनुहुन्छ। र अब हामी थोरै मन्दिरतर्फ जान्छौँ। यहाँबाट मन्दिर पुग्नेछौँ। रमणीय दृश्यसँगै अब हामी अगाडि बढ्दैछौँ अझै मन्दिर एरियातर्फ। मन्दिरमा एरियामा जाने सिँढी सिँढीहरू बनाएको रहेछ। हामी त्यो सिँढीबाट नै हामी जानेछौँ। सल्लाहहरू सुसाइरहेको छ। यो सल्लाहको सल्लीबिर अथवा यो सल्लाहको पातमा चिप्लेटी खेल्न कति रमणीय लाग्छ, कति मजा आउँछ यो चिप्लेटी खेल्नको लागि। त्यसै गरी यो सल्लाहको यो सिम्टाभित्रको जुन बिया हुन्छ सल्लाहको गेडा, यो खानालाई पनि कस्तो मिठो हुन्छ। सल्लाहहरू अहिले फुल खेल्दैछ अथवा फुलिरहेको छ। यहाँ हामीले हेर्न सक्छौँ। यो विशेष गरी फागु पूर्णिमाको वरिपरि को लागि यो फुल्ने गर्दछ सल्लाहहरू।
भन्ज्याङदेखि त्रिशूल डाँडा भ्यू टावर मन्दिरसम्म जोडेको।
हजुर।
50 लाखको योजना।
ए आयो छोड्यो नानीहरू। स्वास्थ्य। ए नि लै लै हो लै लै है यहाँ गोडाइ गरिसक्यो। ल हामी फाइनल रूपमा यो मन्दिरमा आइसकेका छौँ, परिसरमा रहेको छौँ। मन्दिरको बाटो देखिने दृश्यहरू हामी अवलोकन गरिरहेको छौँ। हेर्नुहोस् त, कस्तो दामी दृश्यहरू देखिन सक्छ यहाँबाट। यति राम्रो हावा लागिरहेको छ। यो सुन्दर रमणीय ठाउँ देख्न सक्छौँ।